विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु। आज विशेष गरी हामीले देख्ने जुन छाया छ, अर्थात् सपनामा देख्ने जुन एउटा एक प्रकारको दृश्य छ, जसलाई वैज्ञानिक र आध्यात्मिक रूपमा फरक फरक रूपमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि कतिपय व्यक्तिहरूले हामीलाई भन्दै गर्नुहुन्छ, हामीलाई कतिपय व्यक्तिहरूले सुनाउनुहुन्छ, मैले आज यस्तो खाले सपना देखेँ, नराम्रो सपना देखेँ र यो सपनाको कारणले गर्दा मलाई कस्तो खाले सङ्केत हो र यसले गर्दा आगामी दिन र मेरो भोलिको बारेमा त्यस्तो खाले कुनै पनि काममा विघ्न बाधाहरू पर्छ कि पर्दैन भनेर धेरैजना व्यक्तिहरूले हरेक दिन कुनै न कुनै रूपमा हामीलाई सोधिरहनु भएको छ। र आज विशेष गरी पशुपतिनाथमा एउटा छाया दर्शन गर्ने, छाया भनेको पनि हामीले जुन चिज हामी देख्छौँ, सपनामा जुन चिज देख्छौँ त्यही चिजलाई पानीको माध्यमबाट भगवान शिवजीको जुन मूर्ति छ त्यसलाई पानीको माध्यमबाट शिवजीको एउटा दर्शन गराउन खोजिनेछ। त्यस कारणले गर्दाखेरि पनि यस्ता खाले सपनाहरूबाट, दोषहरूबाट हामी मुक्ति पाउनको लागि पनि आजको दिन विशेष रहनेछ। यसको बारेमा विस्तृत रूपमा म जानकारी गराउन गइरहेको छु। प्राचीन ग्रन्थहरूमा पनि यसको बारेमा थुप्रै व्याख्या गरिएको छ। वाल्मीकि रामायण, अग्नि पुराण, त्यस्तै गरी भविष्य पुराणमा पनि सपनाको बारेमा धेरै व्याख्या गरिएको छ। र अब हामीले देखेका सपनाको फलहरू के के हुन् त? जस्तो कि कुनै सपनाहरू राम्रो हुन सक्लान् अथवा कुनै सपनाहरू नराम्रो हुन सक्लान्। राम्रो सपनाले सकारात्मक परिणाम दिन्छ भने नराम्रो सपनाले हाम्रो शरीरमा नकारात्मक भाइब्रेसनलाई उत्पन्न गराएर नकारात्मक तरङ्गहरू उत्पन्न भएर यसले सम्पूर्ण नराम्रो चाहिँ हाम्रो मन र मस्तिष्कमा जस्ता खाले विचारहरू ल्याउन सक्ने हुन्छ। र नराम्रो सपना देख्दाखेरि कस्तो खाले उपायहरू अपनाउने र राम्रो सपना देख्दाखेरि कुन कुन नियमलाई पालना गर्यो भने अझ थप त्यसलाई राम्रो गराउन सकिन्छ, यसको बारेमा के छ शास्त्रमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। यदि तपाईँले सपनामा कुनै पनि भगवानको दर्शन गरेको कुराहरू देख्नुभयो अथवा कुनै पनि नदीहरूको दर्शन गर्नु पर्यो पुग्नुभयो अथवा नदी तरेकै जस्तो कुनै पनि सपनाहरू देख्नुभयो भने विस्तृत रूपमा त्यसले तपाईँको लागि कार्य सिद्धितर्फ अगाडि बढाउनेछ भने कुन दिशातर्फ तपाईँ अगाडि बढ्नुभयो, पूर्व, दक्षिण, पश्चिम, उत्तर, कुन दिशातर्फ अगाडि बढ्नुभयो त्यसै अनुसारले नै त्यसको फलमा वृद्धि गराउने अथवा फलको परिणामहरू दिन सक्ने भएको कारणले गर्दा यस्ता खाले शुभ सपनाहरू देख्नुभयो भने विशेष गरी कसैलाई पनि सुनाउनु हुँदैन। र यस्तो खाले सपना देखेको बेलामा हामीले भगवानको पूजा आराधना गर्नु पुग्यो, जुन हामी चाहिँ मन्दिरमा दर्शन गर्न पुगेका छौँ उक्त मन्दिरको दर्शन अथवा मनबाट पनि स्मरण गर्नुभयो भने हाम्रो कार्यहरू केही समयमा एक हप्ताभित्रमा अथवा एक पक्ष यानि कि 15 दिनभित्रमा कार्य सिद्धिको एउटा सङ्केत हो। त्यस कारणले गर्दाखेरि विशेष रूपमा यसलाई हामीले हेर्नुपर्ने हुन्छ र विशेष हामीले यस्ता खाले सपनाहरूलाई भन्दै हिँड्दाखेरि पनि सपनाको दोषको कारणले गर्दाखेरि सपना नहुन सक्छ। त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ भने यदि सपनामा हामीले भैँसी देखियो अथवा हामीले सपनामा कुकुरहरू देखियो अथवा हामीले सपनामा नागहरू देख्न पुग्यो भने त्यो भने पक्कै पनि नराम्रो हो र त्यसले हामीलाई पूर्ण रूपमा नकारात्मक एउटा ऊर्जा, नकारात्मक एउटा भाइब्रेसनहरू ल्याउन सक्छ। यदि हामीले सपनामा नाग देख्न पुग्यो र नागले हामीलाई केही लखटेको भानहरू भयो अथवा हामीलाई नागले लखटेको जस्तो सपना देखियो भने तुरुन्तै हामीले यस्तो खाले सपना देखिसकेपछि हामीले भगवान बासुकी नागको पूजा पनि गर्न सक्छौँ र नागलाई हामीले गाईको दुधहरू चढायो भने पनि नागदोषहरूबाट छुटकारा पाउँछौँ। र यस्तो पनि अवस्था देखियो भने हामीले चाँदीबाट बनाएका नागहरू कुनै एउटा पवित्र स्थानमा लगेर सेलाउन पुग्यो अथवा भगवान शिवजीको मन्दिरमा लगेर राख्न सक्यो भने पनि त्यस्ता खाले नागदोषहरूबाट हामी छुटकारा पाउँछौँ र विघ्न बाधाहरू पर्न सक्ने छ भने पनि बिस्तारै हटेर जानेछ भने कुनै पनि व्यक्तिहरूले भैँसी देख्नुभयो यानि कि सपनामा त्यस्तो खाले भैँसीको रूपहरू देख्नुभयो, भैँसीले लखटेको जस्तो देख्नुभयो भने भैँसीको रूपमा हामीले शनि भगवानलाई हेर्छौँ र शनि भगवानको र शनि ग्रहको कुनै न कुनै हाम्रो राशिमा प्रभाव परेको छ र राशिको कारणले गर्दाखेरि र त्यो प्रभावको कारणले गर्दाखेरि नकारात्मक हुन्छ भन्ने हामीले एउटा सङ्केत पनि हामी पक्कै पनि बुझ्नुपर्छ। यस्तो खाले सपना देख्नु भयो भने विशेष गरी शिवजीको मन्दिरमै गएर, किनभने शनि ग्रहले शिवजीलाई गुरु मान्थे र शिवजीको जति हामी पूजा गर्छौँ त्यति नै शनि ग्रह खुसी हुने हुन्छ। र भैँसीको हामी सपना देखियौँ भने केही अशुभ र अशुद्ध सपना हो र त्यसको लागि हामीले क्षमा पूजा गर्नुपर्ने हुन्छ र विघ्न बाधाहरू नपरोस् भन्नको लागि हामीले क्षमा पूजा गर्ने हो। त्यस कारणले गर्दाखेरि भगवान शिवजीको मन्दिरमा गएर मृत्युञ्जय जप गर्न पनि सकियो अथवा शिवजीको मन्दिरमा हामीले घृत दान गर्न, घिउ दान गर्न पनि सकियो। यी यस्ता विषय रहेर यदि हामीले नियमपूर्वक यदि दान गर्न सकियो अथवा योग्य व्यक्तिहरू पण्डितहरूको सल्लाह लिएर काम कारबारमा लाग्नुभयो, शिवजीको दर्शन गर्नुभयो भने पनि यस्ता खाले नकारात्मक सपनाहरूबाट हामी छुटकारा पाउन सक्छौँ। कुनै पनि व्यक्तिहरूले सपनामा कुनै स्त्रीहरूलाई देख्नुभयो अथवा स्त्रीहरूसँग कुनै कार्यहरू गर्दै गरेको देख्नुभयो अथवा कुनै सहकार्य गरेर आफ्ना महत्त्वपूर्ण काम कारबारहरू गर्दै गरेको देख्नुभएको छ अथवा सेता वस्त्र धारण गरेका अथवा सेतो कपडा लगाएर बसेका कुनै पनि व्यक्तिहरू, पुरुष होस् अथवा स्त्री होस्, कुनै पनि व्यक्तिहरू देखिएका छौँ भने यस्तो बेलामा हामीलाई लक्ष्मी प्राप्तिको योग रहनेछ ल लक्ष्मीले पूर्ण रूपमा हामीलाई साथ दिनेछन् भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ र यस्तो खाले सङ्केत हो। त्यस कारणले गर्दा यदि हामीलाई 2-4 दिनपछि हामी कुनै नयाँ काम गर्दैछौँ, एक हप्तापछि हामीले महत्त्वपूर्ण आफ्नो काम कारबार गर्दैछौँ भने पनि यस्तो खाले सपनाको प्रभावको कारणले गर्दा हामीलाई पक्कै पनि फाइदा पुर्याउनेछ र यसले हामीलाई केही समयमा नै सकारात्मक सङ्केतको रूपमा देखा परेको छ। यस कारणले गर्दा यस्ता खाले शुभ समय देखेको बेलामा कुनै पनि व्यक्तिहरूलाई हामीले भन्नु हुँदैन। सम्भव भयो भने 9 वर्षभन्दा कम उमेरका जति पनि कन्याहरू हुनुहुन्छ, 5वटी कन्याहरूलाई टीका लगाएर दक्षिणा दिनुभयो, भोजन गराउनुभयो र केही वस्त्रहरू दान गर्नुभयो भने थप सपनाको माध्यमबाट र सपनाको फलले छिटै नै हामीले हाम्रो कर्महरू र हाम्रो कार्य सिद्धिको लागि अगाडि बढाउनेछ भनेर पनि शास्त्रमा व्याख्या गरिएको छ। अर्को कुनै पनि व्यक्तिहरूले सपनामा कुनै पहाडहरू उक्लिँदै गरेको अथवा हामी उकालो चढ्दै गरेको त्यस्तो खाले सपनाहरू देख्यौँ भने पनि त्यस्तो खाले सपनाहरू शुभ नै मानिन्छ र यस्ता सपना देख्दै गर्दाखेरि हाम्रा योजनाहरू, हाम्रा जति पनि काम गर्न खोजेका जति पनि जुन हाम्रा योजनाबद्ध तरिकाका कामहरू छन् ती सम्पूर्ण कार्यहरू सफल रहने र कार्यसिद्धिको योगहरू हामीले देख्नेछौँ। र कुनै पनि व्यक्तिहरूले सपनामा जल देख्नुभयो, पानी देख्नुभयो र पानीमा खेलिरहेको त्यस्तो खाले कुनै सपना देख्नुभयो भने यस्तो खाले सपनाले भने पानी भनेको लक्ष्मी हो, जल भनेको हामीले लक्ष्मीको लागि जलको रूपमा पूजा गर्छौँ। त्यस कारणले गर्दा जल देखियो अथवा पानीको रूपमा हामीले केही कामहरू अगाडि सारेको कुराहरू देखियो भने पक्कै पनि लक्ष्मीको साथ रहनेछ, अकस्मात धन प्राप्तिको योग रहनेछ। त्यस कारणले गर्दाखेरि यस्ता खाले सपना देखेको बेलामा हामीले कुनै क्षेत्रमा लगानी गरियो, अकस्मात धन आउने त्यस्तो खाले क्षेत्रमा लगानी गर्न पुग्यो भने धन प्राप्तिको योग रहनेछ भने नयाँ सम्बन्धको लागि अथवा नयाँ रिलेसनको लागि पनि यस्तो खाले सपनाले विशेष रूपमा लक्ष्मी प्राप्तिको योग भनेको लक्ष्मी ल्याउनको लागि र विवाह वैवाहिक सम्बन्धमा बाँधिँदै गर्दाखेरि पनि यस्तो खाले नियमले पनि हामीलाई अगाडि बढाउनेछ। यस्तो खाले सपनाहरू देखियो भने पनि शुभ रहनेछन्। थुप्रै छन् सपनाका विषयहरू र थुप्रै छन् सपना देख्दाखेरि राम्रो र नराम्रो फलहरू। विशेष गरी सपनामा हामीले काग देखियो अथवा कागले हामीलाई केही नकारात्मक रूपमा हामीलाई अप्ठ्यारो पारेको जस्तो देखियो, सपनामा गिद्धहरू देखियो अथवा सपनामा त्यस्तो खाले नागहरूले लखटिरहेको देखियो भने विशेष गरी शिवजीको मन्दिरमा बसेर हामीले महामृत्युञ्जयको हवन गर्न पुग्यो, महामृत्युञ्जयको पूजा गर्न सकियो, महामृत्युञ्जयको पाठ गर्न सकियो भने यस्ता खाले दुस्वप्न यानि कि नराम्रा सपनाहरूबाट पनि हामी छुटकारा पाउन सक्छौँ। यदि तपाईँ त्यस्तो खाले मन्दिरमा दर्शन गर्न सक्ने अवस्थामा पनि हुनुहुन्न भने विशेष गरी हामीसँग उपलब्ध हुने जुन काँसको एउटा कचौरा छ, काँसको कचौरामा घिउ राखेर हामीले घिउको छाया हेरेर उक्त घिउलाई कुनै पनि व्यक्तिहरूलाई दान गर्न पुग्यो र उक्त घिउलाई कुनै पनि मन्दिरमा लगेर अथवा कुनै व्यक्तिहरूलाई दान दिन पुग्यो भने पनि घृतदानको परिणामले गर्दा, एउटा घृतदानको कारणले गर्दाखेरि दुस्वप्न नाश हुने, आयुमा वृद्धि हुने र लक्ष्मी प्राप्तिको योग निर्माण हुने भन्ने जस्ता शास्त्रमा व्याख्या गरेको कारणले गर्दाखेरि नकारात्मक सपनाहरूबाट बच्नको लागि घिउदान गर्नुभयो भने सबैभन्दा उत्तम भनेको घिउदान नै रहनेछ। मृत्युलाई पनि जित्न सक्ने मृत्युञ्जय यानि कि मृत्युलाई पनि हामीले नाश गर्न सक्ने घिउमा त्यति शक्ति हुने भएको कारणले गर्दा नराम्रो सपना देख्नुभएका व्यक्तिहरूले घिउदान गर्नुभयो भने पनि पक्कै पनि राम्रो रहनेछ। आगामी दिनहरूमा यसको बारेमा थप जानकारी गराउँदै जानेछु। कुनै पनि कार्यक्रमहरूप्रति र आफ्ना कुनै पनि ज्योतिषीय जिज्ञासाहरू छन् भने कार्यक्रम फलादेशको जुन हामीले ग्यालेक्सी को युट्युब च्यानलमा गएर कार्यक्रम फलादेश हेर्न सक्नुहुनेछ। त्यहाँ आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो भने आगामी कार्यक्रममा त्यसको सम्बोधन गर्दै पक्कै पनि हामी जान्ने कोसिसमा रहनेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।